र म स्वयं पनि पूर्वको विराटनगर मोरङबाट यहाँ उपस्थित छु र यो कार्यक्रम आज छैटौँ दिनमा पाँचौँ दिनमा गएको छ र यो सप्ताह शानदार रूपमा सफल भइरहेको छ। र यहाँहरू समक्ष मेरो जिज्ञासा के हो भने यो यत्रो कार्यक्रम अभूत रूपमा सफल हुनु भनेको तपाईँहरू राजनैतिक वृत्तका मान्छेहरूको अत्यन्तै ठुलो सहयोग सद्भावनाहरू के के भएर मात्रै यो कार्यक्रम यहाँ पक्कै सफल भएको छ। यहाँहरू समक्ष मेरो जिज्ञासा के हो भने यहाँहरूले यो यहाँका सुदूरपश्चिमका र धनगढीका साहित्यिक मनहरूलाई कस्तो खालको सहयोग गर्नुभएको छ, जसले गर्दा यति व्यापक कार्यक्रम नेपालको इतिहासमै एकाडेमीले गर्न नसकेको कार्यक्रम यी साहित्यिक कर्मीहरूले गर्नुभयो, सुदूरपश्चिमाञ्चल साहित्य समाजले गर्यो। हजुरहरू मेरो एउटा उत्तर जिज्ञासा राख्छु, यहाँहरूले कस्तो सहयोग यहाँका साहित्यिक मनलाई गर्नुभएको छ, कृपया बताइदिनु भए म पूर्वको भूगोलमा त्यो मन्त्र लिएर जान्थेँ र त्यहाँका राजनीतिक कर्मीसँग म यस्तै कार्यक्रम गर्न सक्थेँ। कृपया त्यो बताइदिनुहोस् हजुरहरूले।
धन्यवाद। एउटा म यसको जवाब दिन्छु। धन्यवाद, राम्रो प्रश्न उठाउनु भएको छ। म सङ्घको सांसद भएको हैसियतले यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू लगायत हाम्रो उपाध्यक्ष संयोजकज्यू म कहाँ आउनुभएको थियो। यो साहित्यिक महोत्सव हामी लगाउँदैछौँ, सहयोग जुटाइदिनु पर्यो भनेर उहाँहरूले मलाई भन्नुभयो र मैले उहाँहरूको आर्थिक सहयोग गर्नको लागि प्रायोजककर्ताहरू खोज्दै जाने क्रममा यो तपाईँ ब्यानरमा देख्न सक्नुहुन्छ, मुख्य प्रायोजक एनसेलले करिब 10 लाख रुपियाँ सहयोग गर्ने भनेर वचन दिएको छ। एनसेलको ब्यानर पनि यहाँ लागेको छ। यति मात्रै मैले मेरो तर्फबाट सहयोग गरेँ। यदि यो महोत्सवमा अझै रकम अभाव भयो भने व्यक्तिगत पनि मैले गर्ने सहयोगमा म सहयोग गर्न तयार छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
म यो उहाँको भन्दा अरू केही प्रश्नहरू भएर अब यो एकदम राम्रो कुरा उठाउनु भएको छ र यसमा चाहिँ अहिले हामीले यो सत्ता पक्ष प्रतिपक्ष भनेका छैनौँ। यो साझा सुदूरपश्चिम यो जुन हाम्रो चाहिँ विशेष गरी विश्व नेपाली साहित्य महोत्सव वास्तवमा सबैको आफ्नो सबै तह र तब्काको, विशेष गरी सबै पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, नेपाली कङ्ग्रेस भन्नुहोस्, इभन राजपा भन्नुहोस्, सबैले साथ दिएको हो। यसमा चाहिँ हरेकले आफ्नो तहबाट आर्थिक रूपले, भौतिक रूपले विविध हिसाबले हामीले सहयोग गरेका छौँ। यसलाई आफ्नो सम्झेर काम गरेका छौँ। यहाँहरू जो पूर्वबाट, केन्द्रबाट, जहाँबाट आउनुभए पनि एउटा सन्देश के लिएर जानु पर्यो, हाम्रो एकता एकदम एकदम अब्बल छ। हामी एकजुट भएर हरेक कामहरू गर्छौँ। तत्पश्चात पनि यहाँले देख्नुभएको जो बहसको कुरा छ, यो आन्तरिक बहस हो, भाइचाराको बहस हो, यहाँ एउटा राजनीतिक बहस हो, यसलाई अन्यथा नलियोस्। हामी वास्तवमा सुदूरपश्चिम भनेको उद्गम स्थान हो। भाषा, साहित्य, यो यावत कुराहरूको सन्दर्भमा अब तपाईँहरूले धेरै कुरा गरिसक्नु भएको हुनाले म भन्न चाहदिनँ। म ती महान व्यक्तित्वहरूलाई म सम्झन चाहन्छु जसले गर्दा आज साँच्चै सुदूरपश्चिमको साहित्य साँच्चै अन्तर्राष्ट्रिय जगतमा परिचय भएको छ।
मेरो प्रश्न के भने, तपाईँले यति ठुल्ठुला विकास निर्माणका धेरै कुराहरू गर्नुभयो, सपनाका कुरा गर्नुभयो, राजनीतिका कुरा गर्नुभयो। अहिले देशको पूर्व मेचीदेखि पश्चिमसम्मका सबैतिरका साहित्य, राजनीति, पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तिहरू धनगढीमा हुनुहुन्छ। तपाईँले यति ठुल्ठुला कुरा गरिरहँदाखेरि तपाईँहरू बसेकै छेउको उतापट्टिको सडक देख्छु कि मैले, भन्नुभयो त? तपाईँहरूको सडकको छेउमा भएका ढल देख्छु, होटल रेस्टुरेन्टमा जाउँ तिनको टोयलेट देख्छु, हामी बसेका होटलको अवस्था देख्छु। तपाईँले बेसिक काम के गर्नु भएको छ आफू कुदमा बसिसकेपछि? प्रदेश सरकारलाई त अहिले अधिकार छ। हिजो बर्माको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँ एयरपोर्टबाट होटल आउँदै हुनुहुँदो रहेछ, गाडीले यस्तो कचाकुचुक पार्दै कहाँको बाटो लग्यो कि आउने बेला चाहिँ आकाशमा हेलिकप्टरमा राष्ट्रपति उडिरहनु भएको रहेछ। आकाशमा हेलिकप्टरमा राष्ट्रपति उड्दाखेरि बाटोमा गुडिरहेको एउटा गाडीलाई सकस पर्छ भने तपाईँले यति ठुलो कुरा गरिरहनु भएको छ। सामान्य भौतिक पूर्वाधारको कुरा हेर्नुहोस्, मलाई चाहिँ लाज लाग्यो क्या साँच्चीकै। 80% यहाँ आएको अतिथिले के भनिरहनु भएको छ भने अर्को पटक धनगढीमा यस्तै तरिकाले लिटरेचर फेस्टिभल भयो भने उहाँहरू आउनुहुन्न, हामीले कन्भिन्स गराउन सक्दैनौँ, किनकि यहाँको अवस्था त्यस्तो छ। अझ अब तपाईँ लिट्रेसीको कुरामा जानुहोस्, साहित्य पढ्ने चेतना स्तरको कुरामा जानुहोस्, तपाईँको यहाँ भएका अहिले पुस्तक पसलहरू सबै बन्द भएर स्टेसनरी र के केमा झरेर रक्सी पसलहरू भइरहेछन्।
भारतीयहरूले आएर डान्स क्लब चलाइरहेछ, तपाईँहरूको क्यासिनो भारतीयहरू आएर क्यासिनो चलाइरहेछ, त्यो व्यापारको कुरा होला, आफ्नो ठाउँमा छ। तर एउटा नगर, एउटा सहर बन्नका निम्ति तपाईँहरूले गरेको चेतनाको कुरा, शिक्षाको कुरा के हो होइन? यो कुरा चाहिँ तपाईँहरूले क्लियर पार्नु पर्यो। ठुला सपना त हामीले देखिसक्यौँ होइन, प्रधानमन्त्रीले देखाइरहनु भएको छ पानी जहाजका सपना अथवा अनेक ठुला सपना देखाइरहनु भएको छ। यहाँको जनताले आफ्नो आधारभूत आवश्यकतालाई महसुस गर्न पाएका छन् कि छैनन्? तपाईँको सरकारी स्कुलको लाइब्रेरीको हालत के छ? प्राइभेट स्कुलमा लाइब्रेरी व्यवस्थापनका निम्ति तपाईँको नगरपालिकाले के गरिरहेछ? स्थानीय स्तरमा आएका सरकारले बजेट विनियोजन गरिदिएका लाइब्रेरीहरू स्थापनाको पहल के भइरहेछ? यसको जवाब तपाईँहरूसँग छ कि छैन? के भन्नुहुन्छ यो वरिपरिको आफ्नै वातावरण देखेर त्यति जवाब दिनुहोस्।
धन्यवाद भूपेन्द्र खड्काजी। तपाईँले अघि मैले भन्दा सुन्नु भएन जस्तो लाग्यो। मैले आरयुडिपी एडिबीको सहयोगमा बन्ने प्रोजेक्ट हो र त्यो प्रोजेक्टको यो बाटो शहीद गेटदेखि क्याम्पस रोडसम्म टेन्डर भएको छ। टेन्डर हाल्ने कम्पनी अब ई बिडिङ सिस्टममा हाल्छन्, को कुन लिस्टमा छ थाहा हुँदैन सरकारलाई। टेन्डर परिसकेपछि बल्ल त्यसको सबै प्रोसेसहरू गर्दै जाँदाखेरि टेन्डर परेको कम्पनी ब्ल्याकलिस्टेड भयो। ब्ल्याकलिस्टेड भइसकेपछि यो टेन्डर भएको काम सुरु हुन पाएको छैन। ब्ल्याकलिस्टेड एनपिएबाट क्लियर भइसकेपछि बल्ल यो काम अगाडि बढ्छ। यो विषयमा यो लगायत 10 किलोमिटर, फेरि यो लगायत 10 किलोमिटर विथ नाली, विथ फुटपाथ, विथ पिच र डेकोरेटेड बाटो बन्छ। अलिकति मेरो यसमा नगरपालिकासँग गुनासो थियो, बाटोको चौडाइ नघटाइदिनु होला है, तर अलिकति बाटोको चौडाइ घटायो भने बाहिर जनताहरूले मलाई भने, मैले नगर प्रमुखलाई समयमै जानकारी गराएको छु, बाटोको चौडाइ नघट्ने गरी अबको 15-20 वर्षमा नपस्ताउने गरी तपाईँ यो किसिमको स्ट्यान्डर्ड कायम गर्नुहोस्। यो नगरपालिकाको अधिकार क्षेत्रभित्र व्यवसायीहरू या अरू कुनै व्यवसायीहरू जोसुकैले पनि जनताको हितको लागि, जनहितको लागि होटल खोलेको छ, जनताको सेवाको लागि खोलेको छ, जनताको लागि उद्योग कल कारखाना स्थापना गरेको छ, जनतालाई मर्का पर्ने गरी या पाहुनाहरूलाई मर्का पर्ने गरी त्यस्तो खालको काम गर्न पाइँदैन, त्यो छुट छैन। तर अब आयोजकज्यूहरूले कुन कुन होटलमा राखेको छ ठ्याक्कै मलाई लिस्ट प्राप्त भएको छैन। यहाँ राम्रा होटलहरू पनि छन्, औँलामा गनेका गन्न सकिने केही होटलहरू, अब त्यो आयोजकजीले निश्चित रूपमा राम्रै होटलमा राख्नु भएको होला। तर होटल व्यवस्थापनलाई तपाईँले भनेको कुरा सही हो, हामीले पाहुनाहरूसँग गर्ने व्यवहारहरू, सेवा सत्कारहरू राम्रो हुनुपर्छ। अतिथि देवो भव हाम्रो नेपाली कल्चर हो, यो कल्चरलाई, यो संस्कारलाई हामीले बिर्सिनु हुँदैन। र अर्को तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, अब यहाँ चाहिँ अघिल्लो साथीले भन्नुभयो, म उहाँको पनि जवाब दिन्छु। हामीले यो साहित्य सम्मेलन गर्नका लागि यसका संयोजकजीले मलाई पनि सम्पर्क गर्नुभएको थियो। हामीले धन्य गर्वका साथ राष्ट्रपतिज्यूलाई लानु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। पछि सचिवालयमा गएर छलफल गर्दाखेरि यो कार्यक्रम उहाँको निमन्त्रणा भइसकेपछि जान उपयुक्त छ कि छैन भनेर हामीसँग कोर सल्लाह भयो। मैले पनि जानुपर्छ, महत्त्वपूर्ण कार्यक्रम छ, विश्व साहित्य सम्मेलन, नेपाली विश्व साहित्य सम्मेलन सुदूरपश्चिममा हुँदाखेरि तपाईँले जानुपर्छ भनेर हामीले उहाँलाई फेरि पनि सल्लाह लिने क्रममा हामीले दिएका थियौँ र राष्ट्रपतिज्यूको आगमन भयो। खुसीको कुरा, गर्वको कुरा हो। तपाईँहरूसँग भेट्ने अवसर आयोजकले जुटाइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा कुरा म भनिहालौँ, अब दुईवटा मान्यलाई उहाँले प्रश्न उठाएको हुनाले प्रश्नकर्तालाई धन्यवाद दिन चाहन्छु। म त यो क्षेत्र पनि मेरो परेन, म त डोटी जिल्ला मेरो निर्वाचन क्षेत्र पर्यो। म खड्काजीलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँ यो साहित्यिक महोत्सवमा 20 गतेसम्म हाम्रो यो महोत्सव चलिरहनेछ र 20 गते यो सकिसकेपछि 21 गते तपाईँ मेरो गाडीमा चढ्नुहोस्। विगत पञ्चायती कालदेखि अहिलेसम्म भएको विकास र म दोस्रो पटक भएको निर्वाचित भएको विकासको तुलना गर्नुहोस्, तपाईँ जमिन र आसमानको त्यहाँ डिफ्रेन्ट तपाईँ भेट्नुहुन्छ भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ म एउटा के कुरा के भने चाहिँ उहाँले खड्काजीले भनेको कुराहरूमा म पूर्णतया सहमत छु। वास्तवमा यसमा डिफेन्ड गर्ने भन्नु त मूर्खता हो, यहाँ राम्रो गरेको छु ऊ गर्नु भने मूर्खता हो। हामीले अब कसरी सुधार गर्ने, त्यस सम्बन्धमा कस्तो योजना तर्जुमा गर्ने, स्थानीय सरकारलाई कसरी मोबिलाइज गर्ने, अब सके प्रदेश सभालाई कसरी गर्ने। आज मैले अघि नै भनिरहेको थिएँ 13% 7 महिनाको खर्च हुन्छ। अब पैसा पनि नभए होइन, पैसा पनि छ, केन्द्रमा पनि पैसा खर्च गर्दैन, यहाँ पनि गर्दैन, गर्छन् केमा खर्च भनेपछि दिमाग केमा गरिरहेको हुन्छ नि, पहिला यस्तो भ्रष्टाचार भयो, पहिला यो बाटो भएन, पहिला यो भएन, अरूलाई गाली गर्नेमा मात्रै खर्च गर्नु सट्टा अब चाहिँ साँच्चै झुटो मेरो भनाइ हो। हामी प्रतिपक्षले बरु सत्तापक्ष जस्तो, सत्तापक्ष चाहिँ अलिक प्रतिपक्ष जस्तो भइरहेको देखिरहेको छु।
धन्यवाद, धन्यवाद, धन्यवाद,
काम चाहिँ कस्तो देख्छु, म पनि हिजो आएको हो। अब उहाँलाई मलाई के लाग्छ भने के नाइँ, एउटा डिफ्रेन्ट होइन नि हाम्रो सुदूरपश्चिमको संरचना।
धन्यवाद, धन्यवाद,
सुन्नु, यहाँदेखि सुन्नु, पढ्नु न भाइ, बोल्नु त दिनु पहिला।
धन्यवाद। तिनैजना अतिथिहरूलाई समय सकिएको हुनाले
यहाँदेखि सुन्नु, पहिला सुन्नु, हेलो, सेती लोकमार्गको सन्दर्भमा विगत लामो समयदेखि भएको अहिले कछुवा तालमा हिँडिरहेको छ। त्यो सेती लोकमार्ग भनेको कैलाश मार्गको रूपमा रूपान्तरित भएको थियो। अहिलेसम्म पैसा चाहिँ 50 करोड अरबपति पनि भन्ने काम कुरा सुन्दै एउटा कुरा उहाँको कुरामा म एउटा थपिदिन्छु।
धन्यवाद, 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 धन्यवाद। तिनैजना अतिथिहरूलाई म धन्यवाद दिन चाहन्छु।
अर्को यहाँ सुन्नु, एउटा लास्टमा एउटा राम्रो एउटा अहिलेको सम्मान्य प्रधानमन्त्री बोल्नु न, सम्मान्य प्रधानमन्त्रीले त्यो अहिले भनेको जुन छ नि, उहाँ पहिला सामान्य प्रधानमन्त्री हुँदा म एउटा उदाहरण दिन्छु।
समय सकियो र यहाँ सबै आदरणीय दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। ल, एक महिलाको प्रश्न एक, ल अन्तिम प्रश्न,
त्यसो हामी कमजोर छौँ, हामीले गर्नुपर्छ। अब एकताका साथ विकास गर्नुपर्छ।
ल प्रश्न, छोटो प्रश्न सोध्न म हार्दिक अनुरोध गर्दछु।
हामी एक्लै अर्कोलाई चेप लगाएर हुँदैन भन्ने मेरो मनसाय हो।
सबैलाई मेरो नमस्कार। किन तपाईँहरू के अरे बाटो बनाउने यो बनाउने धेरै फुर्ती गर्नुहुन्छ, किनकि असम्म केही भएको छैन यहाँ। सुदूरपश्चिम भन्ने यस्तो हुँदैन, आफूलाई देखाउनु पर्छ यो सुदूरपश्चिम भन्ने। देखायो भने त हामीहरू भोट दिने होला हुन्, नत्र दिनेवाला छैन।
धन्यवाद, धन्यवाद।
नत्र।
आदरणीय दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु र तिनजना हाम्रो अतिथिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै अहिलेको हाम्रो यो छलफल कार्यक्रम सकिएको घोषणा गर्दछु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।